So good morning everyone. हिजो कन्सर्ट हेऱ्यो, रमाइलो गऱ्यो। आज चाहिँ बेनीमै छु र पासपोर्ट बनाउनु पर्ने छ मलाई। सबभन्दा पहिला चाहिँ पासपोर्ट बनाएर अनि बल्ल पोखरातर्फ लाग्नुपर्ने हुन्छ। र यहाँ प्रशान्त गोरेडनले चाहिँ बाइक चलाउँदैछ आनन्दले। भर्खर कफी खाइयो यहाँ आएर। अब म चाहिँ अहिले हस्पिटल चोकमा छु। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, हिजो पूर्ण दाईको कन्सर्ट पनि राम्रो भयो, लाउरे दाईको पनि कन्सर्ट राम्रो भयो, फोटोसोटो खिच्यो, भेटियो, रमाइलो गऱ्यो। अब चाहिँ म फर्स्टमा पासपोर्ट बनाउन जान्छु, किनकि मेरो पासपोर्ट एक्सपायर हुन लागिसकेको छ, नत्र फेरि जान पाइँदैन नि त उता घुम्न, कता विदेश घुम्न त जानु पऱ्यो होइन। सो स्टेडियम गाइस, गाउँबाट टनाटन मान्छेहरू आउनुभएको अवस्था छ। टक्क लाएर टक्क पछाडि हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले बेनी बजारमा टक्क लाएर हल्का घुमेर सर गाडी हेरेर साइकलले ठोक्देला फेरि सर। यही हो बेनी बजारमा हुर्केको ठाउँ, क्या बवाल छ है ठाउँ चाहिँ। I like this, दामी तरिकाको। ल यहाँ मेरो सब्सक्राइबर गाउँबाट आएको कि गाउँबाट जान लाग्यो? ल यहाँबाट हो, ताखमबाट उँभो उँभो लागेको गोरु भन्ने सुने होला नि होइन। Thank you. So अहिले चाहिँ यहाँ किरण दाईकोमा आएको, यहाँ पासपोर्टको फर्म भर्न, चाँडो चाँडो भर्दै है छिटो। सबै गाउँबाट बेनी बजार झरिसक्नुभयो र अब सामानहरू प्याक गरेर आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ। तिहार सकियो, भरिदिनु लाग्छ। तपाईँलाई डिबी भन्छ भने चाहिँ अब 2 दिन मात्र बाँकी छ, आउनु होला। अब यो भ्लग आउने बेला 2 दिन बाँकी हुन्छ कि हुन, तर फोटोहरू खिच्नु पऱ्यो, नागरिकताको फर्म भर्नु पऱ्यो भने यो बेनीको यो अर्को निलो घरको साइडमा छ है। तपाईँलाई बिहाको फोटो खिच्न खाने पनि बोलाइन्छ त्यो। यहाँ छ हाम्रो अर्को ह्यान्डसम फेरि। सर्भाइभ गाइज, फर्म भरिसकेको अवस्था छ। सानो हुने बेला यहाँ भिडन्त भएको थियो, माओवादीले पुरै आर्मीको ब्यारेक र डाडाङ डुडुङ पारिदिएको। त्यहाँपछि चाहिँ बल्ल बेसीमा बनाउनु नहुने रहेछ भनेर आर्मीको ब्यारेक चाहिँ माथि मल अर्थुङ्गेमा बनाएको छ। यसलाई सेकेन्ड ब्यारेक भनौँ न, तर यहाँ डेन्जरै भट्यो यार त्यो टाइम यार। तपाईँले गुगल गरेर नि हेर्न सक्नुहुन्छ बेनी एट्याक भनेर। जम्मै ढलाइदियो, सिडीको घरहरू सबै ढलाइदिएको थियो। हाम्रो जीवाहरू चाहिँ यता बस्थ्यो। यो जङ्गलभरि पुरै लासै लास थियो कि त्यो टाइममा। अनि यो वीरेन्द्र चोक हो, तपाईँलाई मैले अर्कोचोटि पहिलाचोटिको भ्लगमा पनि देखाइरहेको थिएँ। यहाँ पहिला राजाको शालिग थियो होइन, गणतन्त्र आएपछि चाहिँ यो पुरा माथिबाट राजाको टाउकोमा डोरी लाएर पक्क उक्काइदिए। अनि हाम्रो एउटा अङ्कल यहाँ अनसन बस्नुभएको थियो, फेरि राजाको मूर्ति ल्याउनु पऱ्यो भनेर। ल पुरानो कुरालाई छोडिदिउँ, अब नयाँ कुरा चाहिँ बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ दामी दामी गरेर बजार चाहिँ प्रशासन त 10:45 खुलिसक्यो होला नि फेरि। यहाँनिर फेरि कपिल त्रिपाठीलाई बोलाउनु पर्ला, अपिल त्रिपाठीलाई। हाम्रो यहाँ 6 नम्बर कोठामा चाहिँ टक्क लगाएर लाइन बस्नुपर्ने हुन्छ बेनीमा।
One eternity later.
So right guys, अनि म चाहिँ अहिले यहाँ माथि आएको थिएँ हाम्रो प्रकाश दुधराजलाई भेट्न। को भनेपछि हामी सँगै बच्चादेखि भेटेको साथी, हिँडेको साथी हो। घर कता हो बहिनीको, यहाँ हुनुहुन्छ टक्क लगाएर।
Thank you so much सबैजनालाई नमस्ते। Thank you विविध।
अनि अरू केही भनिदिनु छ?
एकदम खुसी लाग्छ विविधलाई चाहिँ हामी सँगै हिँडेको, सँगै पढेको खेलेको साथी। आज चाहिँ विविधको प्रगति देख्दाखेरि एकदम प्राउड अफ you. तपाईँले गरेको दुःख।
तपाईँको प्रगति देख्दा पनि मलाई धेरै नै प्राउड अफ you. जे होस् हामी पहिला बच्चामा 2009 कतिमा 13-14मा होला ज्यामिङ गर्ने बेला हामी
हाम्रो चाहिँ म चाहिँ त्यति बेला गीत गाए जस्तो गर्थेँ। विविध चाहिँ गिटारिस्ट पनि भोकलिस्ट पनि, अनि ड्रमरहरू अरू अरू साथीहरू पनि थिए।
छन्। हामीले भैली खेलेर ड्रम किनेको है त्यो बेला। यो निलो कलर ड्रम कहाँ छ त्यो ड्रम?
भइदिएर ड्रम किन्ने गायब भएर चाहिँ म टुक्रा टुक्रा खोज्नु पर्छ, 10 ठाउँ छ त्यो अहिले।
म चाहिँ सुभाष पौडेल है। हाम्रो प्रकाश भाइलाई भेट्ने ठुलो रहर थियो। प्रकाश भाइ म्याग्दीको भन्दा पनि एकदम खुसी लाग्छ।
सही। हाम्रो यहाँ जीवन दाईलाई चाहिँ अर्को एउटा तपाईँलाई दामी चिज देखाउँछ। अहिले दामी हिजो बेला मैले खिप भन्थेँ, हाम्रो बालेनको कडाभन्दा कडा सपोर्टर हाम्रो जीवन दाई। बालेन दाईले हेर्नुभयो भने चाहिँ एकचोटि भेट्नु पऱ्यो बेनी आएको बेला। आमा तपाईँको कडाभन्दा कडा सपोर्टर लोहोरै बनाएर राखिदिनु त अनि बालेनको चिन्ह। अनि आमामा। अनि अर्को कुरा के भन्दा मलाई अमेरिका पठाएकै दाइले कन्सल्टेन्सी दाइले डिबी भरिदिएको खासमा भन्नुपर्दा चाहिँ। अनि यहाँ कालो भइहाल्यो हाम्रो गोरो मान्छे, कालो भए पनि यो मेरो सधैँभरिको मन ठुलो भएको, मन गोरो भएको मान्छे हो है। फेरि अलिक हल्का रेसिस होला फेरि। यो हाम्रो दाजुभाइ हो, मेरो अङ्कल हो खासमा होइन, तर भाइ नै हो खासमा भन्नुपर्दा। अब चाहिँ हामी उमेरले भाइ, साथी हो कि केले नि भाइ।
नाताले अङ्कल, उमेरले भाइ। दाइ तपाईँभन्दा म कति छु रे भनेर।
दाइ तपाईँभन्दा म कति जेठ छु रे।
सो यो अब चाहिँ निस्किनुपर्छ। ल प्रकाशलाई पनि अब चाँडै भेट्नुपर्छ, चाँडै अपकमिङ हाम्रो न्यू प्रोजेक्ट कमिङ सुन, अपडेटमै राख्नु होइन त्यो भयो नि। सो त्यही नै हो गाइस, अब म निस्किन्छु पोखरातर्फ। ल guys, first time espresso try गर्दा स्मन डनले खाना खा पुरै जिब्रोमा हाल्न खा, अमिलो अरे खाना जिब्रोमा राखेको एकछिन आँ गर्दा कस्तो भयो? दामी है, दामी coffee। So alright guys, good morning. So अहिले चाहिँ म अङ्कलकोमा आइरहेको अवस्था छ। अनि अर्को कुरा म तपाईँलाई के भन्न मन थियो भने हिजो रातारात प्लेन चढ्न डर लागेर सुरक्षा रिसाएर यार प्लेनमा जाने भनेर म चाहिँ बसमा जाने, म प्लेन मरे पनि चढ्दिनँ, बाइक आउट प्लेन भनेर अनि म बसमा आएको। बसले पनि त्यस्तै अत्ता यस्तो कुदाइदिएको कुरै छोडिदिने र आम्मा। सो यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ दामी काठमाडौँको। सो अहिले चाहिँ म तिलन ल्याउन आइरहेको छु। सो चाहिँ हामी निस्किन्छौँ। सामानहरू यहाँ ढप्पै ढप्ला ढुप्ला फोरै फोहोर भयो यार। अलिक ल्यापटपहरू हिजो ल्यापटप गाडी एउटा भङ खसिन्छ गरेर दिमाग खराब, झोला लैजाउँ नलैजाउँ नलैजाउँ झोला सामान केही छैन। सो अब आज शनिबार, आज के के हुन्छ हेर्दै गरौँ ल। त्यही नै छ, बाइक चाहिँ ल्याइएन, हेलमेट चाहिँ ल्याइयो यहाँ सुरक्षा र मेरो हेलमेट। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गर्नुभएको छ भने एक्चुली बेल आइकनलाई अलमा थिचिदिनु होला, सो सबभन्दा नोटिफिकेसन पहिला आउँछ। अनि इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला, फेसबुक पेजमा फलो गर्नु नभुल्नु होला। Thank you so much.
त्यो स्टन्ट हानेको देखाउनुहुन्थ्यो होइन।
Stunt सिक्न मन लाग्छ? सो सुरक्षा चाहिँ यहाँ रेडी भइसकेको अवस्था छ। कहाँ जाने तिमी अब?
Advance riding school academy.
Stunt हानेर मलाई जित्ने होला होइन?
तपाईँलाई त पहिल्यै जित्थेँ नि मैले।
तिमीले क्लच नसकाइकन के गरेको रे?
क्लच नसमाइकन के गरेको रे?
के गरे?
क्लच नसमाइकन के त्यही गरेको के घुमाउन ट्राई गरेको।
ए क्लच नसकाइकन हाफ ट्राई गरेको रे? के रे?
मेरो ब्याङ्कमा पैसा छैन, के झिक्नु छ नि?
पैसा
मेरो ब्याङ्कको पैसा नि बिबीले सक्दिनु,
कहिले सकेँ मैले? आरोप नलगाए, झुटा आरोप नलगा, झुटा आरोप।
सब सक्दिनु भयो नि। मेरो एटिएम लगेर गाइस अस्ति 5 लाख रुपियाँ निकालेर कफी खान जानुभएको हेर्नुहोस् ल।
सही। सो काठमाडौँको जाडोले एकदम चिसो बनाइरहेको अवस्था छ अनि टोपी लगाएको अवस्था छ। कस्तो नराम्रो टोपीले त पुरै
कस्तो राम्रो देख्यो अहिले त कपाल बाँध्दा नि, आम्मा लास्ट ह्यान्डसम देख्यो है।
लडाएको जस्तो एन्सर देखाएको छक्क पार्ने।
हो त्यो ह्यान्डसम देखियो त। खै यता हेरौँ न एकचोटि, सर्लक्क क्या राम्रो देखियो लामो कपाल।
Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Why can't you see?
आफूले टाउको यसरी ल्याउने, अझ नखाइदियो फेरि रिसाउनु थियो फेरि।
अहिले फेरि बुढीलाई लात्तीले हानी हाल्ला नि फेरि।
म कपाल बाँधेर आउँछु। ओ फर्स्ट टाइम
यहाँ माथि डाँडाबाट चाहिँ काठमाडौँको भ्यू, अलिकति पछाडि बुढा नीलकण्ठको भ्यू भनौँ न, यस्तो बवाल देखिँदो रहेछ।
One eternity later.
Alright guys, म चाहिँ अहिले मोटो वर्ल्डमा छु टक्क लाएर। सेन दाईसँग चाहिँ सुरक्षा, हामी आज स्टन्ट सिक्न जाने। सुरक्षाको फर्स्ट स्टन्ट होइन राइडिङ स्किल्सको डे छ आज चाहिँ। अनि उसले चाहिँ राइडिङ सिकिरहेको छ अहिले, अनि एक हप्तापछि चाहिँ स्टन्टमा स्विच हुन्छ होइन। बाहिर गएको अवस्था छ टक्क लाएर। ल let's go. आज म सुरक्षालाई म पछाडि हालेर मैले उहिले हानिदिन्छु। अब हेरौँ ल, उहीँ गएर हेरौँ ल कतिको प्रगति गरेर रहेछ भनेर।
के गरेर दुई दिन के जानिन्छ
अहिले एउटा 20 रुपियाँ ए रहेछ 15 रुपियाँ त। कहल बा ठिक छ।
ठिक छ।
के हो तिम्रो नाम? तिमी त राम्री रहेछौ त। हो राम्री छैनौ? किन? कहाँ हो तिम्रो घर? हो नेपाली हौ तिमी? ल हाइफाई हान भइहाल्यो कि। तिमीलाई चाहिँ गाडी चढेर भमिट आउला जस्तो भएन? सिकनेस भएन? मोसन सिकनेस?
भएन, अगाडि हेऱ्यो भने त हुन्न के नस्टप।
अनि गफ गर्न यिनी कस्तो हिँड्दै थाहा, गफ गर्न पायो भने फेरि हुन्न फेरि होइन, चुप लाएर बस्यो भने फेरि रिसा रिसाइ।
ए गफ गर्न पाएपछि हुन्न। हो गफ सुन्न रिसा रिसा होइन के, बौला जस्तो हुन्छ झन् टाउको दुखेर।
हामी चाहिँ यहाँ स्टन्ट सिक्ने ठाउँमा आइसकेका छौँ। सुरक्षा अगाडि गइसकेको छौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। दाइले खतरा राइड हान्दैन आज, धन्नै उडेन हामी चाहिँ मजाले। सिकाउने ठाउँमा आएको अनि टक्क यहाँ पछाडि सिकिरह, सुरक्षा चाहिँ त्यहाँ रेडी हुँदैछ। उनीहरू राखेर फुटबल सिकाए जस्तै बाइक सिकाउने छुट्टै तरिकाको होइन। अनि यसको त्यहाँ नेचरसँग घुलमिल हुन पनि क्या दामी तरिकाले पाइन्छ क्या। पछाडिको भ्यूमा हेर्न नेचर क्या भयो है। तोरी फुलिरहेछ, तोरी तोरी भन्ने चाहिँ यही हो गाइस। सुरक्षा रेडी भएको अवस्था, कवच गियरमा full and final shot, let's go. ल सुरक्षा आए, ढल्काउँदै ढल्क्यो ढल्क्यो आमा। ल
के अरे यो के यो यसरी हानेर अनि अलिअलि यस्तो बाङ्गो टुङ्गो त हुन्छ होइन, निस्किन्छ कि यस्तै हो?
कि अर्कै हो?
मेन भनेको यो ब्रेक बिना हान्नै सक्दैन कि।
मैले त्यो बिना त पोसिबल छैन। तर ब्रेक फेरि यहीँ आएर हान्नुपर्छ भन्ने छैन नि त होइन, मिलाएर हो नि जता पनि।
पोसिबल छैन। टाढे। तर तिमीलाई कर्नरमा यो त अब तिमीले देखिरहेको भयो होइन, बाटोमा त तिमीले देख्दैन। अनि बाई चान्स तिम्रो बाटोमा यस्तो सार्प टर्न लिनु पऱ्यो भने कसरी लिन्छ? तिम्रो अप्सन यति मात्रै हो, अरू अप्सनै छैन।
ल ट्रेनिङ कस्तो भयो?
बब्बाल
बवाल भयो, खतरा हान्ने यार। मलाई पनि जित्यो अब तिमीले, मैले थाहा पाइसकेँ हो क्या।
जे पाइदियो जान बिलन हान्नै।
अब फेरि राम्रो भने बिल्ला रे। अब नेपालमा उता विदेशी thank you भन्छ नि, यस्तो भन्यो भने यहाँनिर बिल्ला नहान्नु रे।
राम्रो भयो।
अब भयो,
खै thank you.
Thank you भन्नु नि त।
Thank you.
thank you, welcome. सुरक्षाहरूको चाहिँ यो एडभान्स राइडिङ एकाडेमीमा अहिले चाहिँ त्यहाँ दिनभरि राइड गरिसकेपछि यहाँ छुट्टै क्लास पनि हुँदो रहेछ दामी तरिकाको। You can see, सही हो।
त्यसपछि बल्ल
म गएँ अहिले चाहिँ यहाँ ब्रेक झ्याप झ्याप हानेर चाहिँ ब्रेकिङ सिकाउँदैछ।
क्लच, क्लच, यसमा चाहिँ क्लच।
अहिले ब्रेकिङ हानेर यहाँ लड्नु पनि सक्छ। यो चाहिँ एक्सपिरियन्स गर्नुको लागि बनाउनु लाग्यो। अझै power, good good.
One eternity later.
Finally stunt सिकेर चाहिँ हामी टक्क यता आइयो। अनि हामी चाहिँ हाम्रो बाइकर्स अर्को एउटा ड्रिम मम जस्तै भनौँ न, यहाँ हाम्रो दिदी हुनुहुँदो रहेछ। आफ्नो छोरालाई चाहिँ बर्थडेमा एचजेसीको हेलमेट गिफ्ट दिँदै हुनुहुन्छ, सरप्राइज गिफ्ट होइन दिदी?
हजुर
जेस खुसी लाग्यो, तपाईँ जस्तो मम्मी हुनुपर्छ सबैको। तपाईँले चाहिँ छोरालाई राम्रोसँग बुझिदिनु भयो रहेछ। अनि सेफ्टीको म्याटरमा चाहिँ हेलमेट पनि एकदमै राम्रो।
ए उहाँले त त्यो अर्को 21,000 वाला भन्नुभएको थियो कि, तर अझ राम्रो जति सेफ्टी हुन्छ। मैले चाहिँ त्यो प्राइसभन्दा पनि हेलमेट भनेको चाहिँ अलिकति महँगो नै राम्रो हुन्छ जस्तो लागेर त्यही ल्याएँ।
आमा, हाम्रो ब्रान्ड एम्बेसडर उहाँलाई राख्नु पर्ला जस्तो लाग्यो, खुसी लाग्यो जेस। अनि तपाईँको छोरा पनि एकदमै लक्की।
कतिको हेलमेट रे?
उसले त भन्दैन, रिमाइन्ड गर्दैन, मैले नै लिने हो, उसलाई मनपर्ने चिज थाहा पाएर।
60,000को हेलमेट होइन, 65,000।
65।
ड्याम, छोरालाई कास मेरो मम्मी यसो हो त, तर फरक छैन। मेरो मम्मी पनि मेरो लागि गडे हो, मेरो मम्मीलाई थाहा थिएन।
ठिकै छ, सबै थियो त्यस्तो भनेर चित्त दुखाउनु
त्यो खुसी लाग्यो आन्टीलाई हेरेर। हस्, thank you so much. ल हाम्रो यहाँ बाइकर्सको ड्रिम मम चाहिँ यहाँ हुनुहुन्छ र उहाँको छोराको चाहिँ एउटा गीत पनि रहेछ।
पस्काउनु भयो हजुर।
एकचोटि हजुरहरूले सब्सक्राइब गरेर टक्क लगाएर हेरिदिनु होला। तपाईँको छोरालाई लाइक पैसा सँगालेर कलेक्ट गरेर बाइक पनि किनिदिएको होइन? आमा,
पहिला योभन्दा अगाडिको त्यो भित्री छ नि, त्यही उसको त त्यो सोचेकै थिएन कि उसले, एकजना अर्काको जस्तो राखेर कि त्यो सोरुमबाटै आएको थिएन कि त्यो बेलामा, 12 दिन अगाडि मगाएको किचकिच गरेर
बाइक
Limited edition, monster edition
अनि निस्क्यो होइन, अनि बाहिर राखेर अर्को
R15
बाबु र म अहिलेभन्दा 3 वर्ष अगाडि कुरा, 3 साढे 3 वर्ष त्यो आएको, अनि बाटोमा राख्यो। अनि अविनाश दा हेर त त्यो बाइक भनेर यत्तिकै गफ हेर्ने बित्तिकै ऊ त्यस्तो यस्तो गर्छ कि त्यो बाइकहरूको एकदम लभर के हो।
अनि
अनि ए यस्तो हेर्ने बित्तिकै अरे ल अब चला नि त भनेर छोराले बाइकको चाबी दियो कि यस्तो सक्यो त्यो रोएको त यस्तो खुसी।
त्यही त। अनि अर्को कुरा चाहिँ सबै बाइकर्सको ममहरू चाहिँ उहाँ जस्तो हुनु चाहिँ लाइक म चाहिँ आश गर्दछु कि सबैको मम्मी चाहिँ उहाँ जस्तो हुनु होस् सबैजना होइन, सपोर्टिभ।
होइन
अनि कतिजनाले बाइक लडाउँछ के हुन्छ भनेर चाहिँ प्रपर सेफ्टी गियर किन्न आफै मम्मी आइदिनु भएको छ कि बाइकको छोराको
बच्चाहरूलाई बुझ्नु त्यस्तो होइन बरु हो
नचला भन्नको साथ
भन्न हुँदैन त्यो भन्यो भने उनीहरू एकदम प्रेसर गर्छ कि हो।
नचला भन्नको साथै छोराको प्यासन मार्नुभन्दा अगाडि प्रपर गियर किन्न आफै आउनुभएको छ बर्थडे गिफ्टको लागि। एकदम खुसी लाग्यो तपाईँलाई चाहिँ।
मैले सकेको भए उसलाई ऊ स्पेनमा सिक्न जान्छु भनिरहेको थियो,
हामी हेरेको सब बाइकर्सबाट चाहिँ ओ my God,
so proud of you, oh my god.
मैले सकेको भए पठाउँथेँ। मैले मेरो अब त्यस्तै प्रपर्टीको प्रब्लम भइरहेको थियो, नत्र भने मैले जति खर्च भयो भने उसको चाहिँ ड्रिम नै बाहिर सिक्न ट्रेनिङ गर्दा, तर त्यसको लागि चाहिँ धेरै नै खर्च हुने रहेछ।
ठिक छ। अनि हामी सब बाइकर्स यहाँ मेरो हेर्ने फ्यामिलीहरू पनि लगभग सबै बाइकर्स हुनुहुन्छ, सबैबाट चाहिँ हामीबाट हजुरलाई रेस्पेक्ट छ धेरै नै धेरै।
Thank you.
एआरएको तर्फबाट होइन, त्यो चाहिँ उसको राइडिङ जुन ट्रेनिङ छ नि होइन, त्यो चाहिँ म उसको लागि फ्रीमा गरिदिन्छु।
हजुर हजुर, ल ल ल, thank you.
उसलाई पनि भनिदिनुहोस् होइन, ऊ जहिले आउँछ उसलाई
उसलाई हुन्छ
हामीले पनि त्यही ट्रेनिङ गरेर मैले एडभान्स राइडिङ।
ल दिदीको कोसिस देखेर दाइले एडभान्स राइडिङमा चाहिँ फ्री कोर्स दिनुभयो होला, दाइले पनि धेरै धन्यवाद।
त्यस्तो लाग्यो एकदम एकदम, त्यो त एकदम खुसी लाग्यो, त्यही कुरामा खुसी हुन्छु।
एआरएबाट।
ल thank you भाइलाई एकदम thank you so much.
अब हाम्रो
हस्
सही हो।
भाइ बढ्नु छ कि दाइ? हाम्रो चाहिँ
कति वर्ष हुनुभयो छोरा?
27 26।
ए मेरो एजको
ए दाइ 27? You look so young तर है दिदीले
म
म अब फेरि भनिदिउँ, म एकदमै सिभियर प्रब्लममै छु कि मेन त्यो मेडिकल कन्डिसन ल भयो, म एकदम यङ देख्थेँ हजुर।
दिदी दिदी भन्नु।
जहिले पनि उसलाई मलाई हिँड्दा एकचोटि बाइकमा उडेर बगेर गोदावरी होइन, राति मेरो माइती गोदावरी हो क्या, त राति फर्किरहेको थिएँ।
दिदी बहिनी। हजुर।
अन्त बाबुलाई त अनि राति गर्नु हुँदैन नि त, यहाँबाट त आउने बेला भयो त, केटाहरूले तरुनी बोकेपछि त्यस्तो भन्यो कि
ए मम्मी र छोरा हिँड्दाखेरि लौ खत्तम।
ल।
यहाँ पक्राउँथ्यो, कुरा गरिहाल्नु भयो। अनि बाबुले मम्मी हो मेरो के भन्यो भनेर भने नबोल बाबु यस्तो मान्छेहरूसँग भने के भन्ने।
ठिक छ, अब दाइले र हामीले सँगै ट्रेनिङ गर्नुपर्छ।
ल ठिक छ ठिक छ।
हुन्छ।
सो अब चाहिँ लास्ट खुसी लाग्यो दिदीलाई चाहिँ भेटेर। अब चाहिँ हाम्रो भ्लग यहीँ नै इन्डिङ गर्नु पर्ला जस्तो लागेको छ। हाम्रो स्टार्टिङ पनि मोटो वर्ल्डबाटै भएको थियो, हाम्रो इन्डिङ पनि मोटो वर्ल्डबाटै हुन्छ। स्टन्ट पनि सिकेर आयो, स्टन्ट होइन सरी, हाम्रो राइडिङको कोर्स गरेर आयो सुरक्षाले। So hope you enjoy this video guys, don't forget to subscribe अनि बेल आइकन थिच्न नभुल्नु होला, अनि इन्स्टाग्राममा पनि फलो गर्न नभुल्नु होला है मिलाएर।
खुसी लाग्यो साइलेन्टमा राखेको छ।